अब बालेन सरकारले धनगढीका मेयरसँग पो केही सिक्ने कि? के धनगढीमा घर भत्किएनन् र? धनगढीमा बाटो चौडा बनाइएन र? धनगढीमा विकासका काम भएनन् र? गोपाल हमालले धनगढीलाई एउटा नमुना सहर जस्तो बनाइसके होइन र? उहाँबाट पो केही अनुसरण गर्ने कि बालेन सरकार? सधैँ नागरिकलाई यसरी रुवाएर यो कोहलपुरको दृश्य यो हेर्नुहोस् त। यसरी रुवाएर मात्रै हुन्छ? काठमाडौँमै तपाईँले खाली गराउने समयमै दुईजनाको त आत्मादाह नै भइसक्यो, त्यहाँ मरिसके। त्यसको जिम्मा कसले लिने? के ती मान्छे होइनन्? हाम्रो समाजमा के मानवता हराउँदै गएको हो? के धनी मात्रै मान्छे हो? के त्यो मर्नेहरू हुकुमवासी थिए? साँच्चीकै सुकुम्बासीहरू त्यस्तो पीडामा छन्। अनि अर्को अहिले होल्डिङ सेन्टरमा लगेर राखिया छ त तँलाई के भयो पनि भन्नुहोला तपाईँहरूले। धनगढीमा कहीँ होल्डिङ सेन्टरमा राख्नु परेको थियो? धनगढीमा आएर त्यसरी घरको सामान तान्न नपाउँदै डोजर हान्नु परेको थियो? यहाँबाट केही सिकौँ। ले गर्न खोजिएको सही छ, तर तरिका चाहिँ गलत भयो है।